नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। रुस र युक्रेन बीचको शान्ति सम्झौताका लागि आज अमेरिकाका विदेश मन्त्री र रुसका विदेश मन्त्री बीच वार्ता सुरु भएको छ। अमेरिकी विदेश मन्त्री रुबियो र रुसी विदेश मन्त्री सर्गेई लाभरोभको नेतृत्वमा साउदी अरबमा वार्ता सुरु भएको हो। यो वार्तामा युक्रेन भने सहभागी छैन। अमेरिकी अधिकारीहरूले यो वार्तालाई युद्ध अन्त्य गर्न रुस कति गम्भीर छ भन्ने विषय मापन गर्नका लागि महत्त्वपूर्ण हुने बताएका छन्। यस्तै रुसी अधिकारीहरूले यो वार्ताका माध्यमबाट अमेरिकासँगको सम्बन्ध सामान्य हुने अपेक्षा गरिएको बताएका छन्। रियादमा मंगलबार सम्पन्न बैठकमा रुसी पक्षबाट विदेश मन्त्री लाभरोभ र राष्ट्रपति भ्लादिमिर पुटिनका विदेश नीति सल्लाहकार युरी उसाकोभ सहभागी भएका थिए। अमेरिकी पक्षबाट विदेश मन्त्री रुबियो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्स र पश्चिम एसियाका लागि डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विट्सकोफ बैठकमा सहभागी भएका थिए। यो बैठक युक्रेनमाथि रुसले आक्रमण गरेको 3 वर्षपछि आयोजना भएको हो। अमेरिकाको शान्ति सम्झौतामा भूमिका भएकाले यसलाई निकै महत्त्वपूर्ण मानिएको छ। अमेरिकी विदेश विभाग र रुसी अधिकारीहरू बीचको यो वार्ता हालै राष्ट्रपति डोनाल्ड ट्रम्प र राष्ट्रपति भ्लादिमिर पुटिन बीच भएको टेलिफोन संवादपछि सम्भव भएको हो। टेलिफोन वार्तामा दुवै नेताहरूले युक्रेन युद्धको शान्ति वार्ता तुरुन्त सुरु गर्ने सहमति जनाएका थिए। रुस र अमेरिका यो वार्ताका प्रमुख पक्ष हुन् भने साउदी अरब मध्यस्थकर्ताको भूमिकामा रहेको छ। तर यस वार्तामा युक्रेनलाई आमन्त्रण गरिएको छैन, जुन युक्रेन रुस युद्ध अन्त्य गर्ने प्रयासको मुख्य विषय पनि हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यदि किव सहभागी हुन नपाएमा बैठकबाट आउने कुनै पनि निर्णय मान्य नहुने स्पष्ट पारेका छन्। युक्रेनको अनुपस्थितिप्रति युरोपेली नेताहरूले पनि चिन्ता व्यक्त गरेका छन्। वार्ताअघि रुसी राष्ट्रपति भवन क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले साउदी अरब, अमेरिका र रुस दुवै देशबीच वार्ताका लागि एक अनुकूल स्थान भएको बताएका थिए। पेस्कोभको यो टिप्पणी साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमानको जितका रूपमा हेरिएको छ। क्राउन प्रिन्स सलमान तेलमा आधारित साउदीको अर्थव्यवस्था र यसको कट्टरपन्थी इस्लामिक विगतलाई यस्तो राष्ट्रमा बदल्ने मिसनमा छन् जुन विश्वभरमा सफ्ट पावर बनेर माथि आओस् भन्ने उनी चाहन्छन् र उनी यो मिसनमा सफल हुँदै गएको पनि देखिन्छ। अमेरिका र रुसका नेताहरूको मेजबानी गरेर साउदी अरबले अब ऊ गाजाको भविष्यका लागि पनि वार्ताको मध्यस्थता गर्न सक्छ भन्ने देखाउने पनि प्रयास गरिरहेको छ। साउदीका एक अधिकारीले अमेरिकी टिभी नेटवर्क सीएनएनलाई भनेका छन् कि मंगलबार अमेरिका र रुसबीच हुने बैठकमा साउदीले मेजबानीबाट पनि अगाडि बढेर मध्यस्थकर्ताकै भूमिका पनि निभाउन सक्छ। साउदी टिमको नेतृत्व देशका राष्ट्रिय सुरक्षा सल्लाहकारले गर्नेछन्। साउदी अरबका टिप्पणीकार अली सिहाबी भन्छन्, मलाई लाग्दैन कि यस्तो कुनै अर्को स्थान छ जहाँका नेताहरूको ट्रम्प र पुटिन दुवैका साथ यति राम्रो व्यक्तिगत सम्बन्ध छ। साउदी अरबका लागि यो एक प्रतिष्ठित आयोजना हो र यसले क्षेत्रीय र विश्व स्तरमा पनि साउदीको सफ्ट पावरलाई बढाउनेछ। यसअघि भने रुसले कैयौं पटक भारत, चीनसहित ब्राजिलले पनि यो मध्यस्थता गर्न सक्ने बताएको थियो। स्वयं अमेरिकाले पनि चीनलाई राम्रो मध्यस्थता गर्न आग्रह गरेको थियो। तर ट्रम्प अमेरिकी नेतृत्वमा फर्केपछि भने अब यो अवसर साउदीले पाएको छ। यसबीच अमेरिका र रुसी नेताहरूको साउदीमा भेटवार्ता किङडममा भइरहेको व्यापक बदलावकै एक हिस्सा हो। हालैका वर्षहरूमा साउदी अरबले वैश्विक सङ्घर्षमा तटस्थता देखाएको छ र आफ्नो भिजन 2030 का लक्ष्यहरू हासिल गर्नका लागि अरबौं डलरको लगानीमा फोकस गरेको छ। भिजन 2030 क्राउन प्रिन्सको महत्वाकांक्षी प्रोजेक्ट हो, जसको लक्ष्य साउदी अरबको तेलमा आधारित अर्थव्यवस्थामा विविधता ल्याउनु हो। मोहम्मद बिन सलमानले हुथी विद्रोहीहरूसँग वर्षौंको युद्धपछि यमनबाट आफ्नो कदम फिर्ता लिएका छन्। यता क्षेत्रीय दुश्मन इरानका साथ सम्बन्ध सुधार्न लागेका छन् र चीन रुसका साथ घनिष्ठ सम्बन्ध बनाइरहेका छन्। यी सबका बीच उनले पश्चिमी देशहरूका साथ पनि बलियो सम्बन्ध बनाएका छन्। साउदी अरब पहिला खेल र मनोरञ्जनको दुनियाँबाट कोसौं टाढा रहेकोमा अब ऊ खेल र मनोरञ्जनका अन्तर्राष्ट्रिय इभेन्ट्स नै आयोजना गर्न थालिसकेको छ। अर्कातर्फ साउदीले मानवीय सहयोगका लागि पनि कैयौं बैठकहरू आयोजना गरिसकेको छ। उसले शान्ति सम्मेलनहरू आयोजना गरिरहेको छ, जसका माध्यमले उसले आफूलाई विश्वकै शान्ति दूतका रूपमा पेश गरिरहेको छ। अगस्त 2023मा साउदी अरबले युक्रेन मुद्दामा 2 दिने शान्ति शिखर सम्मेलन आयोजना गरेको थियो, जसमा 40 भन्दा धेरै देशहरूले सहभागिता जनाएका थिए। सोही वर्ष फेब्रुअरीमा साउदीले युक्रेनलाई 40 करोड डलरको मानवीय सहयोग दिने पनि घोषणा गरेको थियो। खासमा शान्ति वार्तामा एक शक्तिशाली मध्यस्थताका रूपमा प्रिन्स बिन सलमानको उदय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका साथ उनको बलियो सम्बन्धका कारण भएको ठानिन्छ। ट्रम्पले क्राउन प्रिन्सलाई सधैँ नै समर्थन गर्दै आएका छन्। सन् 2018मा जब साउदी एजेन्ट्सले पत्रकार जमाल खासोग्जीको हत्या गरेको थियो, यसका कारण राजकुमारले अन्तर्राष्ट्रिय स्तरमा नै तिरस्कार झेल्नु परेको थियो। त्यतिबेला पनि ट्रम्पले उनको समर्थन गरेका थिए। यस्तै सन् 2017मा जब ट्रम्प पहिलो पटक राष्ट्रपति चुनिएका थिए, त्यतिबेला उनले आफ्नो पहिलो विदेश भ्रमण साउदीबाटै गरेका थिए।
सन् 2020मा जब उनी चुनावमा हारेका थिए त्यसपछि पनि साउदीले ट्रम्पका साथ बिजनेस जारी राखेको थियो। साउदीले ट्रम्पका ज्वाइँ जेयर कुशनेरको फर्ममा 2 अर्ब डलरको लगानी गरेको छ र साउदीमा ट्रम्प टावर बनाउने पनि घोषणा गरेको थियो। क्राउन प्रिन्सको सम्बन्ध रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका साथ पनि निकै नै बलियो रहेको छ। पुटिनले पनि खासोजीको हत्यापछि राजकुमारकै साथ दिएका थिए। युक्रेनमा युद्ध सुरु भएपछि साउदीमाथि पश्चिमा देशहरूले रुसलाई एक्ल्याउन, रुसी तेलको विश्व सप्लाई नियन्त्रण गर्न भन्दै निकै दबाव पनि दिएका थिए, तर साउदीले त्यस्तो गर्न मानेन र 2022मा जो बाइडेनले साउदीलाई तेल उत्पादन बढाउन पनि भनेका थिए, त्यति बेला पनि साउदीले मानेको थिएन। तर अब ट्रम्प आएपछि अमेरिकासँगको उसको मित्रता थप बलियो बनेको छ। यसबीच अब साउदीमै युक्रेनको भविष्य पनि तय हुने निश्चित छ। युक्रेन युद्ध सुरु भएको 3 वर्ष हुन लाग्दा अब भने शान्तिका लागि ठोस पहल हुन थालेको हो। स्थायी शान्ति स्थापित गर्नका लागि यसमा अमेरिकाको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। आजको यो बैठकको एक दिनपछि बुधबार युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि साउदी अरबको औपचारिक यात्रामा हुनेछन्। जेलेन्स्कीका प्रवक्ता सर्गेई निकिफोरोभले एएफपीसँग कुरा गर्दै लामो समयदेखि नै यो यात्राको योजना बनेको बताएका छन्। पत्नीका साथ जेलेन्स्की साउदी आउने बताइएको छ। जेलेन्स्कीले गत साता नै यो यात्राको घोषणा गरेका थिए, तर मिति भने खुलाएका थिएनन्। उनले रुस वा अमेरिकी अधिकारीहरूसँग भेट्ने उनको योजना नभएको पनि बताएका छन्। यस्तै उनले रुस र अमेरिकी नेताहरू शान्तिका लागि वार्तामा बस्दा आफूलाई भने अहिलेसम्म नबोलाइएको पनि बताएका छन्। यसबारे आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।